एनआरसी अनि सीएए को विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ जिल्ला समितिले केन्द्रीय सरकार अधीनस्थ कार्यालयहरूमा धरना गरेको छ। उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा सांगठनिक जिल्ला समिति सचिव विनय घिसिङले जानकारी दिएका छन्।
विशेष गरी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पूर्व घोषित कार्यक्रम बमोजिम सेन्ट्रल अफिसेस, केन्द्रीय कार्यालयहरूमा धरना दिने, घेराउ गर्ने कार्यक्रम हुँदाखेरि 23, 24 अनि 26 तारिक यो कार्यक्रम छ र आज प्रथम दिन 23 तारिक आज सेन्ट्रल अफिसमा मेनली यो पोस्ट अफिस अनि यो टेलिफोन अफिसमा हामीले धरना दिने, प्रदर्शन गर्ने कार्य गऱ्यौँ र मूल उद्देश्य एउटै हो, एनआरसीले विशेष गरी एनआरसी यदि लागू हुन्छ भने त्यो गोर्खा जातिलाई ओरिजिनल इन्हेबिटेन्ट्सको दर्जा दिएको हुनुपर्छ र साथसाथै यो सिएएको जुन विषय छ, सिटिजन्स एमेन्डमेन्ट एक्ट यो जुन चाहिँ छ, यो एक्ट एमेन्ड गरेर यसको जुन प्रावधान अनुरूप अन्य यो तिनवटा राष्ट्रबाट जुन रिलिजियस माइनोरिटीहरूले नागरिकता पुनः आवेदन गरेर र जुन उहाँहरूलाई रिसेटल गरिँदैछ, यो हाम्रो चारवटा जिल्लामा विशेष गरी जलपाइगुडी, अलिपुरद्वार अनि साथसाथै कालिम्पोङ अनि दार्जिलिङ जिल्लामा विशेष गरी सेटलमेन्ट गरेको हुनु हुँदैन भन्ने यो मागमा सेन्ट्रल अफिसेसलाई विशेष आज घेराउ गर्ने कार्य गोर्खा जनमुक्ति मोर्चा यो केन्द्रीय समितिको कार्यक्रम, कालिम्पोङ जिल्ला समितिले पनि आज यो कार्यक्रम गर्यो। एउटै मकसद छ, यो गोर्खा जातिको सुरक्षा हुनुपर्छ भन्ने उद्देश्यले यो सेन्ट्रल अफिसको घेराउ गरेका छौँ अनि यो केन्द्रीय स्तरसम्म विशेष गरी यो पुगेको विशेष हामी चाहन्छौँ र आजदेखि आज, भोलि अनि पर्सि एकदमै गणतान्त्रिक हिसाबले विशेष 26 तारिक, 25 तारिक क्रिसमसले गर्दाखेरि, क्रिसमस फेस्टिभलले गर्दाखेरि सबैको त्यो फेस्टिभ आवरमा हुन्छ र 23, 24 अनि 26 तारिक यो कार्यक्रम हाम्रो रहनेछ।
यहीँ हुन्छ कि अन्य सेन्ट्रल अफिसहरूमा जान्छ?
विशेष गरी हामी सेन्ट्रल अफिसेसमा मेन अफिसलाई नै केन्द्रित गरेर हामी गरिरहेछौँ। साथसाथै तपाईँको सेन्ट्रल अफिसमा हेर्दाखेरि यता इन्कम ट्याक्स अफिस अनि यो सेरिकल्चर अफिस पनि पर्न जाँदाखेरि हामी यसलाई एउटा क्रमबद्ध रूपले मिलाएर विशेष गरी हामी जग्गा जग्गा यसरी जान्छौँ।